हाम्रो पूर्वीय दर्शनले स्थापित गरेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको एउटा हैसियत निर्धारण भएको छ। हेर्नुहोस् है, त्यो निर्धारण के भएको छ भन्नुहुन्छ भने नम्बर 1, सार्वभौम सत्ता सम्पन्न देशको राजा सार्वभौम सत्ता सम्पन्न हुन्छ र 21औं शताब्दीमा एउटा नयाँ वेब एउटा के विकसित भयो भने त्यसलाई कानुनले निर्देशित गर्नुपर्छ भन्ने विषयमा। त्यस कारणले राजाको हैसियत सार्वभौम सत्ता सम्पन्न हुन्छ भन्ने कुरा बुझ्नु पर्यो एउटा विषय। अर्को विषय हाम्रो शास्त्रले र हाम्रो अभ्यास र इतिहासले स्वीकार गरेको हाम्रो मौलिक चरित्र के हो भन्नुहुन्छ भने भूको स्वामी हो है राजा, अर्थात् हाम्रो भूमिको स्वामी हो। पृथ्वी स्त्रीलिङ्ग हो, यसको स्वामी यसको श्रीमान राजा हो भन्ने कुरा स्वीकार गर्यो। अर्थात् यो भूमिको सुरक्षाको सबै सुरक्षाधिकार राजामा हुन्छ भन्यो। यसले के इन्डिकेट गर्यो? इन्डिकेट के गर्यो भन्दाखेरि राजा परमाधिपति हुन्छन् है, राजा राष्ट्रिय सुरक्षाको सबैभन्दा माथिल्लो निकायमा हुन्छन् है। त्यस कारणले भूमिको संरक्षण गर्ने जिम्मा राजामा हुनुपर्दछ। जनपद विभिन्न जनजातिहरूको बीचमा एउटा नायकको भूमिका राजाले खेल्नु पर्दछ र त्यसले नै राष्ट्रिय एकताको स्थापित गर्न सक्छ। भूको स्वामी, जनपदको नायक र राष्ट्रिय सुरक्षाको सबैभन्दा माथिल्लो पदोस्थापनमा रहने व्यक्तिका रूपमा राजाको स्थापना हुन्छ। राजाको प्रत्येक वाक्यमा एउटा दर्शन जोडिएको हुन्छ, राजाको प्रत्येक शब्दमा एउटा दर्शन जोडिएको हुन्छ। त्यस कारणले सामान्यतया त राजाले बोलेको विषय सामान्य चेतनशील प्राणीले अलि ढिलै बुझ्छ, तर श्रेणीविहीनले त्यो विषय बुझेकै छैन। यो श्रेणीविहीन भएको कारणले 3 दिन पछाडि संसदमा चर्चा हुने, 3 दिनपछि क्रिया प्रतिक्रिया आउने भन्ने विषय चाहिँ के हो भने श्रेणीविहीनको त्यो भेडा चेतनाले चाहिँ काम गरेको, जसले घडी चोरेको छ, सार्वजनिक बात लागेको छ, त्यसलाई कति नैतिकता छैन। त्यस्तो मान्छेले प्रतिनिधि सभाको सुशासन समितिको सभापति छ। हेर्नुहोस् त त्यो व्यवस्था कस्तो होला विश्व जगतमा। त्यो विषय थाहा पायो भने के भन्लान् भन्नुहोस् न। त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति छ, हेर्नुहोस् है, बडो इन्ट्रेस्टिङ छ यहाँ। सार्वजनिक लेखा समितिको सभापति छ, श्रीमतीले सहकारी ठगेछ। अनि के भन्छ ऊ के भन्छ भने श्रीमतीले गरेको व्यवहार मसँग सम्बन्धित छैन भन्छ, तर बिहान बेलुकी राति हामी सँगै छौँ भन्छ। के हुन्छ यो व्यवस्था हुन्छ कि हुँदैन? यी शासक हुन्छ नि हुँदैन? त्यस्ता व्यक्तिको तपाईँ हामीले नाम लिन उपयुक्त हुन्छ कि हुँदैन? बालेनले अहिले बुझेछ, अझ एउटा गल्ती बुझेको छ है फेरि। मदन भण्डारी पनि त्यो होइन, मदन भण्डारीलाई पनि गलत बुझेको रहेछ। कम्युनिस्टले जनतालाई कहिले पनि सोच्दैन क्या। त्यो बालेनले भर्खर चेतना आएछ बालेनको, मैले त्यो कन्टेस्टमा भनेको। संसारको कुनै पनि कम्युनिस्टले देश र जनताको बारेमा सोच्दैन, पेटका बारेमा मात्रै सोच्छ। त्यसपछि मेरो पेटसँग को को आश्रित छन् हो त्यसका बारेमा मात्रै सोच्छ। त्यस कारणले के अरे अछामको भुलको बारेमा प्रचण्डले कहिले सोधेका छन्, देख्नु भएको छ? अनि उनकी छोरी के गर्छिन्, कस्तो झोला बोक्छिन्? कालीबहादुर खामका छोराछोरी कहाँ छन् अहिले? प्रचण्डको छोराले कतिवटा बिहा गर्यो? तपाईँले विगतको सशस्त्र द्वन्द्व हेर्नुभयो नि, त्यसको एज अ होल कन्टेस्ट केमा केन्द्रित थियो थाहा छ तपाईँलाई? बैङ्कमा थियो, बैङ्कमा पैसा हुने भए हुनाले सुन लुटपाट पैसासँग रगत साटेका छन्, रगतसँग पैसा साटेका छन्, पैसासँग रगत साटेका छन्। कम्युनिस्ट भनेको त्यो हो। म पिएचडी गरेको छु भन्ने बाबुरामले बेलायतको चाहिने के अरे साहित्यले स्थापित गरेको सामन्तको परिभाषा मुताबिक रोल्पा र रुकुम, बझाङ र बाजुरामा सामन्त थिए त। भैँसी पालेर सुन किन्ने परिवारका मान्छे त्यो सुन भैँसीको दुध बेचेको पैसा दिएन भनेर गर्दन रेटेका छैनन्। अनि कहाँ हुनुहुन्छ तपाईँ, कुन दुनियाँमा हुनुहुन्छ क्या? कम्युनिस्ट र काङ्ग्रेसको बिचमा अलिकति भिन्नता छ। कम्युनिस्टले राज्य कब्जा गरेको छ। राज्य भनेको के हो, के बुझ्नुहोस् भने अस्थायी राजनीतिक संयन्त्र मात्रै नबुझ्नुहोस्, राज्य भनेको चाहिँ स्थायी संयन्त्र बुझ्नुहोस्। स्थायी संयन्त्र चाहिँ कम्युनिस्टहरूको कब्जामा छ। उनीहरूका विरुद्धमा मुद्दा लाग्दैन, उनीहरूका विरुद्धमा मुद्दा दर्ता हुँदैन, उनीहरूका विरुद्धमा मुद्दा दायर हुँदैन। जस्तो एउटा उदाहरण के दिउँ तपाईँलाई भने महेश बस्नेतका विरुद्ध मुद्दा लाग्दैन, शोभा पाठकका विरुद्ध साइबर अपराध मुद्दा लाग्छ। यसको अर्थ के हो भन्नुहुन्छ भने कम्युनिस्टहरूले चाहिँ के छ भने राज्य कब्जा गरेका हुन्छन् क्या। राज्य कब्जा उनीहरूको चाहिँ उद्देश्य नै किन आपराधिक छ नि त। आपराधिक उद्देश्य भए उनीहरूले के गर्छन् उनीहरू भने पहिला स्थायी सत्ता कब्जा गर्छन्, त्यसपछि अस्थायी सत्ता कब्जा गर्ने कम्युनिस्टहरूको। तर त्यो विषय छ नि, त्यो विषय काङ्ग्रेस बुझ्दैन। काङ्ग्रेसमा त्यो बुझ्न सक्ने क्षमता भएको व्यक्ति पनि छैन। प्रधानमन्त्री हस्पिटल भएको हेर्नुहोस्, नैतिकता छ भने, इमान्दारिता छ भने, सच्चरित्र छ भने, जवाबदेही जिम्मेवार र उत्तरदायित्व छ भने प्रधानमन्त्रीले बिरामी भएको फेसबुकको कमेन्टकै आधारमा एक मिनट पनि प्रधानमन्त्रीलाई त्यो नैतिक अधिकार हुँदैन संसदीय व्यवस्थामा बस्नलाई।
त्यहाँ बस्नलाई, त्यो कुर्सीमा बस्न।
त्यस कारणले संसदीय व्यवस्था के भनिन्छ थाहा छ? Political reality and political morality भनिन्छ। संसदीय व्यवस्था कानुनले भन्दा नैतिकताले बढी गभन हुन्छ। म संसदीय व्यवस्थाको प्रधानमन्त्री हुँ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई लाग्छ भने उहाँका विरुद्धमा गरेका कमेन्टका आधारमा उहाँलाई एक सेकेन्ड पनि प्रधानमन्त्रीको पदमा बस्ने अधिकार छैन।
हेर्नुहोस् त, लाज लाग्दैन? कानुन मन्त्री भएको मान्छे, मैले पनि पर्छ है भन्ने हिस्सा महसुस गरेर सुवासिनीसँग नक्कली डिभोर्स गरेको। त्यहाँभन्दा निच, त्यहाँभन्दा तल्लो आचरण के हुन्छ? त्यो त मान्छेमा होइन, जनावरमा पनि त्यो आचरण हुँदैन।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषय र राजाको सम्बोधनपछि देशैभरि आन्दोलन चर्किएको छ, जनता आन्दोलित भएका छन्। आज भर्खर काठमाडौँमा तीन तीन ठाउँ राजावादी आन्दोलन भएको छ। बसन्तपुरमा राजन महर्जनले नेतृत्व गर्नुभएको थियो भने माइती घरमा विगत 10 दिनदेखि कन्टिन्यू आन्दोलन भइरहेको छ। एक समूहले त नारायणहिटी नै हजारौँ सङ्ख्यामा बाइक लिएर आएर नारायणहिटीमै कार्यक्रम गरे। अब के काठमाडौँ केन्द्रित आन्दोलन गर्न लागेको डाक्टर साहब के छ?
उनीहरूलाई काठमाडौँ केन्द्रीय आन्दोलनभन्दा पनि, केन्द्रित आन्दोलनभन्दा पनि अब कलोवादी शासन व्यवस्थाको अन्त्य प्रारम्भ भएको भन्ने त्यसरी बुझौँ।
केन्द्रित भनेको कलोवादीको यो अर्थ दिनु त यो धेरैले सोधेको थिए हिजो मलाई।
होइन, यो कलोवादी भनेको के हो भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र त्यसका दलालहरूले जसरी हामीले बाटामा भेटिएका भुसिया कुकुरहरू हुन्छन् नि, भुसिया कुकुरलाई खाना खाइसकेपछि बचेको चाहिँ जुठो पिरो हुन्छ नि, त्यो जुठो पिरो जसरी भुसिया कुकुरलाई दिन्छौँ नि त्यसलाई कलो भनिन्छ। र अहिलेका वर्तमान शासकहरू जो छन् नि, यी शासकहरू पनि मैले अघि तपाईँलाई निवेदन गरे जस्तो साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूले चाहिँ दिएको कलोका आधारमा आफ्नो पेटको उद्देश्य, पेटको आवश्यकतालाई परिपूर्ति गर्ने लाई चाहिँ के भनिन्छ भने कलोवादी भनिन्छ।
हजुर।
यी कलोवादी शासन प्रणालीमा अब कलोवादी पेटे प्रणालीका कलोवादीहरूको शासन व्यवस्था जुन छ नि, त्यो व्यवस्थाको अन्त्य प्रारम्भ भएको। यो हामीले आन्दोलन गरेका भन्ने अर्थमा नबुझौँ, यो कलोवादी शासन प्रणालीको अन्त्यतर्फ अन्त्यको प्रारम्भ सुरु भएको भन्ने बुझौँ।
अनि अन्त्य त त्यसै कसरी हुन्थ्यो र? त्यो हुनलाई त अब तपाईँको असली हकदार मैदानमा आउनु पर्यो। जसरी राजाको सम्बोधन आयो त्यो त एक प्रकारको उहाँको सम्बोधनै आन्दोलन होइन र?
हजुर, होइन, यसलाई यो चरण हुन्छ नि। यो हामी सदयात्रामा छौँ, पवित्र यात्रामा छौँ, उद्देश्यमूलक यात्रामा छौँ, मुलुकको हित र जनताको हितको पक्षमा छौँ।
हजुर।
हामी चाहिँ कलोवादीहरू अपराधतन्त्रमा छन् क्या। त्यस कारणले हामीले के बुझौँ भने अपराधतन्त्रको अन्त्य र सुशासनको प्रारम्भ भन्ने त्यो अर्थमा बुझ्ने हो कि
त्यसको लागि त
होइन। जनता जागिसकेका छन्। अब जनता कसरी जागिसकेका छन् भन्नुहुन्छ भने
जनताले जे सोचेका थिए, जनताको जाग्नु पछिल्लो अवस्थामा देशैभरि आन्दोलित हुनुको पछाडि राजाको सम्बोधन।
होइन, एजेन्डा स्थापित भयो। जनताले स्थापना गर्न खोजेको एजेन्डा राजाबाट स्थापित हो। अधिकांश व्यक्तिहरू के छन् भन्नुहुन्छ एजेन्डामा एकत्रित छन्। हामीले अलिकति एकता नभएको देख्छौँ, जो भौतिक रूपमा यिनीहरूसँगै नभएको हो कि भन्ने देखेका छौँ।
हजुर
त्यो राजनीतिक शास्त्रमा त्यो महत्त्वपूर्ण होइन। राजनीतिक शास्त्रीय दृष्टिकोणले महत्त्वपूर्ण के हो भन्नुहुन्छ भने विचारको एकरूपता छ कि छैन, यिनको आदर्शतामा एकरूपता छ कि छैन, यिनको व्यवहारमा एकरूपता छ कि छैन, यिनको हरकतमा एकरूपता छ कि छैन, यिनको चाहिँ के अरे अग्रसरतामा एकरूपता छ कि छैन भन्ने सन्दर्भ हामीले हेर्नुपर्छ।
हजुर
र यो कन्टेस्टमा के छ भन्नुहुन्छ भने स्थापित एजेन्डालाई चाहिँ क्रियान्वयनतर्फ उन्मुख गराउनका निमित्त चाहिँ यसका पक्षकारहरू विचार, आचरण, स्वभाव र हरकतमा एउटै मिलानले अगाडि बढिराखेका छन्। जस्तो कसैले काठमाडौँबाट निकालिराखेको छ, कसैले पोखराबाट निकालिराखेको छ, कसैले भैरवाबाट निकालिराखेको छ। हामी भौतिक रूपमा टाढा छौँ, किनभने तपाईँ हामी बुटोल जान सम्भव भएन।
हजुर
बुटोलमा जसको आवश्यकता थियो उसले सुरु गर्यो, पोखरामा जसको आवश्यकता थियो त्यसले सुरु गर्यो, काठमाडौँमा जसको आवश्यकता छ त्यसले सुरु गरेको हो।
हजुर
अब हामी चाहिँ अब चाहिँ एजेन्डामा एकीकृत भइसकेपछि राजनीतिक शास्त्रीय दृष्टिकोणले हामी सँगै छौँ।
हजुर।
अब चाहिँ कलोवादी शासन प्रणालीको अन्त्यको प्रारम्भ भयो भन्ने कुरामा हामी त्यसरी अगाडि बढ्नुपर्छ।
होइन, राजाको सम्बोधनलाई यिनीहरूले आन्दोलनकै रूपमा लिएको देखिँदैन डाक्टर साहब, किनभने उहाँको सम्बोधन आएपछि 3 दिन त सन्नाटा छायो, कोही बोल्नै सकेनन्, के गरौँ कसो गरौँ, जनता उठ्ने हुन् कि जनताले हामी माथि जाइ लाग्ने हुन् कि, किनकि यिनीहरूले त जनतामाथि आतङ्क मचाएका छन्।
होइन यता सुन्नुहोस्, होइन
सबैले यो भनेको सामाजिक सञ्जालले पनि यो देखाउँछ। त्यस पश्चात 3 दिनपछि मात्रै संसदमा कुराहरू उठेर यिनीहरूले विरोधका आवाजहरू एकपछि अर्को विरोध गर्न थाले। आवश्यकता थियो त विरोध गर्न राजाको सम्बोधनको, किनकि राजाले कसैलाई निषेध त गर्नुभएको थिएन।
होइन, यसो यिनीहरू के हो भन्नुहुन्छ भने यिनीहरू श्रेणीविहीन हुन् क्या। सबभन्दा ढिलो प्राणीमा भेडाले बुझ्छ अरे क्या। सबभन्दा ढिलो प्राणीहरूमध्येमा भेडाले बुझ्छ, त्यस कारण सबैभन्दा ढिलो प्रतिक्रिया पनि भेडाले दिन्छ क्या। त्यस कारण यी श्रेणीविहीनहरू हुन् एउटा विषय, यिनीहरूको योग्यतै छैन। शासक हुने होइन, मैले श्रेणीविहीन भनेको राजपत्र अनङ्कित र राजपत्र कर्मचारीभन्दा तल्लो तहको चाहिँ के अरे कर्मचारीलाई श्रेणीविहीन भनिन्छ। यी श्रेणीविहीनहरूले नम्बर एक त भेडाको हैसियतमा छन्, सबैभन्दा ढिलो बुझ्ने प्रयास गर्छन्। अर्को विषय के हो भन्नुहुन्छ भने अर्को विषय चाहिँ राजाको प्रत्येक वाक्यमा एउटा दर्शन जोडिएको हुन्छ।
राजाको प्रत्येक शब्दमा एउटा दर्शन जोडिएको हुन्छ। त्यस कारणले सामान्यतया त राजाले बोलेको विषय सामान्य चेतनशील प्राणीले अलि ढिलै बुझ्छ, तर श्रेणीविहीनले त्यो विषय बुझेकै छैन। यो श्रेणीविहीन भएको कारणले 3 दिन पछाडि संसदमा चर्चा हुने, 3 दिनपछि क्रिया प्रतिक्रिया आउने भन्ने विषय चाहिँ के हो भने श्रेणीविहीनको त्यो भेडा चेतनाले चाहिँ काम गरेको, त्यसरी बुझ्ने।
ए अनि राजा महेन्द्रलाई बम हान्ने म, हामी त्यो पार्टीको म सदस्य हुँ भनेर पनि धम्क्याउने प्रयास गरिरहेको छ।
यिनीहरू श्रेणीविहीन हुन् नि त। होइन, ऊ त घडी चोरको सार्वजनिक बात लागेको मान्छे, अब त्यस्तो विषयको पनि चर्चा गर्न लायक हुन्छ र मनोजजी? जसले घडी चोरेको छ, सार्वजनिक बात लागेको छ, त्यसलाई कति नैतिकता छैन। त्यस्तो मान्छेले प्रतिनिधि सभाको सुशासन समितिको सभापति छ। हेर्नुहोस् त त्यो व्यवस्था कस्तो होला विश्व जगतमा। त्यो विषय थाहा पायो भने के भन्लान् भन्नुहोस् न। जसले घडी चोरेको अभियोग लागेको छ, घडी चोरेको अभियोग, अनि फेरि घडी कस्तो छ थाहा छ तपाईँलाई? म कानुन शास्त्रको पनि विद्यार्थी हुँ क्या। कानुन शास्त्रको विद्यार्थी हुनुको कारणले के मैले चाहिँ त्यसलाई विश्लेषण गरेँ, घडी हराएको पहिला थाहा भयो कि घडी भेटिएको पहिला थाहा भयो? हेर्नुहोस् है, घडी पहिला भेटिएको भए नचोरेको स्थापित हुन्थ्यो, पहिला हरायो भन्ने स्थापित भइसकेपछि घडी पछि भेटियो, त्यस कारणले चोरेको भन्ने स्थापित भयो कि। त्यो त एज ए नर्मल मान्छे प्रतिनिधि सभाको के अरे प्रतिनिधि सभाको सुशासन समितिको के अरे अध्यक्ष छ, जसले त्यो समितिले सरकारलाई सुशासनका निमित्त नैतिक पाठ पढाउँछ। त्यो नैतिक पाठ पढाउनेले के गर्छ भने घडी चोरेको सार्वजनिक बात लाग्छ। यो व्यवस्था विश्वका सबै देशमा सुने बुझ्यो भने परिणाम के हुन्छ? त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति छ, हेर्नुहोस् है, बडो इन्ट्रेस्टिङ छ यहाँ। सार्वजनिक लेखा समितिको सभापति छ, श्रीमतीले सहकारी ठगेछ। अनि के भन्छ ऊ के भन्छ भने श्रीमतीले गरेको व्यवहार मसँग सम्बन्धित छैन भन्छ, तर बिहान बेलुकी राति हामी सँगै छौँ भन्छ। के हुन्छ यो व्यवस्था हुन्छ कि हुँदैन? यी शासक हुन्छ नि हुँदैन? त्यस्ता व्यक्तिको तपाईँ हामीले नाम लिन उपयुक्त हुन्छ कि हुँदैन? त्यस कारणले मनोजी बडो विनम्रतापूर्वक निवेदन गरेँ मैले, घडी चोरहरू, बाख्रा चोरहरू, सहकारी ठगहरू, सरकारी जग्गा खानेहरू, सुकुम्बासीमा घर बनाएर घर ठड्याएको छ, अहिले भैँसेपाटीमा घर दरबार ठड्याएको छ, त्यस्ताहरू चर्चा गर्न लायक छैनन्। त्यसै कारणले तपाईँ हामी सँगै छौँ, हामी यस कारणले सँगै छौँ, यो पवित्र उद्देश्यका साथ सँगै छौँ क्या। राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्ने र गणतान्त्रिक कलोवादी शासन प्रणालीको परीक्षण गर्ने हामी छानबिन पनि गर्छौँ।
त्यसको लागि त आन्दोलन गर्नु पर्ला, सफल हुनु पर्ला।
होइन, त्यो त स्वाभाविक। एउटा कुरा के स्थापित भइसक्यो मनोजजी भने नि, आन्दोलन भन्ने विषयको तपाईँले जति आवश्यकता महसुस गर्नु भएको छ नि, त्यति आवश्यकता मैले पनि महसुस गरेको छु। तर अब केमा विश्वस्त हामी हुन बाध्य छौँ भन्नुहुन्छ भने नि, राज संस्था पुनर्स्थापना अपरिहार्य छ, स्वाभाविक छ र प्राकृतिक छ। 1 2 3 राज संस्था पुनर्स्थापना हुन्छ।
कुन बाटोबाट हुन सक्छ, के छ यसमा,
आन्दोलनका पुरै विधि प्रयोग हुन्छन्। हेर्नुहोस् है मनोजजी, हिजो हामीले के बुझ्यौँ भन्नुहुन्छ, अब म भन्दैछु यसभन्दा अगाडि के थियो मनोजजी?
के छ आन्दोलनको विधिहरू डाक्टर साहब?
केही मान्छेहरू जम्मा हुने, हेर्नुहोस् है, यसको 10-11 वर्ष अगाडि, 15-20 वर्ष अगाडि आन्दोलन गर्ने कलोवादीहरूले के गरे भन्नुहुन्छ भने विदेशी भूमिमा बसेर नेपालीको गर्दन रेट्ने, त्यसलाई नेपालीले आन्दोलनका रूपमा बुझे। अब त्यो आन्दोलनको प्रकृति पनि परिवर्तन भयो, चेतनाको स्तर पनि परिवर्तन भयो, प्रविधिले चाहिँ मान्छेको चेतनालाई परिवर्तन गराइदिएको छ। अहिले तपाईँको चाहिँ नि एउटा विषय सामाजिक सञ्जालमा सम्प्रेषण होस् त, त्यसको इम्प्याक्ट र त्यसको परिणाम नै काठमाडौँको मेयरमा बालेन शाह जितेको, त्यो टेक्नोलोजीको प्रभावले कारणले गर्दा। अब आन्दोलनलाई हामीले भौतिक रूपमा मात्रै बुझ्नु हुँदैन, यो मनोवैज्ञानिक रूपमा पनि बुझ्नुपर्छ, चेतनात्मक रूपमा पनि बुझ्नुपर्छ, सामाजिक रूपमा पनि बुझ्नुपर्छ। यस कारणले त्यो आन्दोलनको स्वरूप जुन छ नि मनोजजी, त्यो परिवर्तन भएको छ। त्यस कारण कहिलेकाहीँ हामी हरेस खान्छौँ, ओहो मान्छे त यो आन्दोलनमा कम भयो कि भन्ने जुन हरेस खाएका छौँ नि, त्यो हामीले प्रविधिलाई नबुझेर हो। त्यस कारणले आन्दोलनका विभिन्न स्वरूपहरू, एउटा चाहिँ तपाईँ हामीले बुझेको आन्दोलनको प्रकृति हुनसक्छ, सामाजिक सञ्जालको प्रयोग हुनसक्छ, अर्को सशस्त्र विद्रोहको कुनै न कुनै प्रकृतिको चाहिँ एउटा स्वरूप निस्कन सक्छ। यी विभिन्न विधिहरू हुन्छन्, ती सबै विधिहरू कुनै न कुनै प्रकारले चाहिँ प्रयोग भइराखेकै हुनसक्छ क्या। त्यस कारणले अहिले ठ्याक्कै मैले आजै मात्रै तपाईँलाई निवेदन गरौँ, हामीले आजै मात्रै यो उपत्यका समन्वय समिति गठन गऱ्यौँ। अब तुरन्त अब यति म ठ्याक्कै मिति तोकेर त त्यो भन्दिनँ, भन्नु पनि हुँदैन। अब त्यसले हाम्रो आन्दोलनको चाहिँ प्रारम्भ सुरु गर्दछ। त्यसका विधिहरू अहिले म भन्दिनँ, भन्न मिल्दैन त्यो विधिहरू। हामीले अब आन्दोलन सबै नेपाली जनताले यो ढङ्गबाट चाहिँ अगाडि बढ्न सकियो भने परिणाम अत्यन्त छिटो छ।
राजाको सम्बोधनले आत्तिएका तिलमिलाएका नेताहरू हिजो राति मध्यरातमा फेरि बालेनको अर्को एउटा स्ट्याटस आयो जहाँ उनले गरिब निमुखाहरूलाई तलब नखुवाउने गरी भोकभोकै मार्ने होइन प्रधानमन्त्रीजी, यो खालको एउटा स्ट्याटस लेख्नु भएको छ।
म त तपाईँकै नेता मदन भण्डारीको पथमा छु, मलाई हराएर तपाईँले के पाउनुहुन्छ, देश जित्ने काम गर्नुहोस्, देश किन हराउँदै हुनुहुन्छ, यस्तै खालको एउटा अर्को भावुकपूर्ण। पहिले पहिले चाहिँ सिंहदरबार जलाउँछु भन्थे बालेनले, अब अहिले जनताको मानसिकता बुझेर लगातार तिनवटा तपाईँको सेन्टिमेन्ट युक्त स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसले रेकर्ड ब्रेक गरेको छ नेपालमा, लाइक र कमेन्ट अनिखेरि तपाईँको त्यो भ्युजहरू पाउनु।
मनोजी, मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु होइन, बालेनले त अहिले बुझेछ, बालेनले अहिले बुझेछ। अझ एउटा गल्ती बुझेको छ है फेरि, मदन भण्डारी पनि त्यो होइन, कुनै होइन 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 होइन, मदन भण्डारीलाई पनि गलत बुझेको रहेछ।
होइन, उनको नेतालाई उनको नेताको त नेता हो नि त, होइन केपी ओलीको त नेता थिए नि त,
होइन होइन, नेता हुने त बेग्लै कुरा हो।
अनि उनका कार्यकर्तालाई सम्झाउनलाई उसले जुन हानेको छ त्यो कुरा
अनि होइन होइन, यसमा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई बारम्बार भनेको छु यस अगाडि, कम्युनिस्टले जनतालाई कहिले पनि सोच्दैन क्या।
ए
त्यो बालनले भर्खर चेतना आएछ बालेनको, मैले त्यो कन्टेस्टमा भनेको। संसारको कुनै पनि कम्युनिस्टले देश र जनताको बारेमा सोच्दैन, पेटका बारेमा मात्रै सोच्छ।
आफ्नो बारेमा सोच
त्यसपछि मेरो पेटसँग को को आश्रित छन् हो त्यसका बारेमा मात्रै सोच्छ। त्यस कारणले के अरे अछामको भुलको बारेमा प्रचण्डले कहिले सोधेका छन्? देख्नु भएको छ? देख्नु भएको छ? अनि उनकी छोरी के गर्छिन्, कस्तो झोला बोक्छिन्? कालीबहादुर खामका छोराछोरी कहाँ छन् अहिले? प्रचण्डको छोराले कतिवटा बिहा गर्यो? तपाईँले विगतको सशस्त्र द्वन्द्व हेर्नुभयो नि, त्यसको एज अ होल कन्टेस्ट केमा केन्द्रित थियो थाहा छ तपाईँलाई? तपाईँ केमा केन्द्रित थियो थाहा छ?
भनिदिनुहोस् न।
बैङ्कमा थियो, बैङ्कमा पैसा हुने भावनाले, फेरि बैङ्क लुटपाट,
खालि बैङ्क लुटपाट, बैङ्क र सुनहरू लुटपाट त्यहाँ त।
सुन लुटपाट, पैसासँग रगत साटेका छन्, रगतसँग पैसा साटेका छन्, पैसासँग रगत साटेका छन्। कम्युनिस्ट भनेको त्यो हो। त्यस कारणले चाहिँ नि बालेनले भर्खर बुझेछ। मैले त धेरै अगाडि तपाईँले भनेको, कम्युनिस्टहरू हाम्रो मात्रै होइन, त्यो कम्युनिस्टको बेसिक आचरण हो क्या। बेसिक आचरण के हो भने उनीहरू आफ्नो पेटका लागि मात्रै हेर्छ, त्यसपछि त्यो पेटसँग जो जो आश्रित छन् हो त्यसको मात्रै सोध्छ। अनि राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डको भाइ होइन,
अनि कतैबाट हराउन नसकेपछि बालेनलाई प्रशासकीय अधिकृत नदिएर
होइन नि, यिनीहरू त तपाईँ अर्कालाई हुनै दिन्नन् क्या। तपाईँले त्यति मात्रै सीमित नबुझ्नु न, यिनीहरू पैसा बाहेक अरू हेर्दै हेर्दैनन्। उनीहरू आफ्नो पेटसँग गाँसिएका, पेटसँगदेखि बाहेक अन्तरसँग सम्बन्धै हुँदैन, सम्बन्धै हुँदैन। यिनीहरू अर्काले राम्रो गरेको देख्नै सक्दैन। त्यस कारणले त पुल भत्काएको देख्नु भएन, बाटो भत्काएको देख्नु भएन, स्कुल भत्काएको देख्नु भएन, घर भत्काएको देख्नु भएन, अनि मान्छे मारेको देख्नु भएन। तपाईँले म पिएचडी गरेको छु भन्ने बाबुरामले बेलायतको चाहिने के अरे साहित्यले स्थापित गरेको सामन्तको परिभाषा मुताबिक रोल्पा र रुकुम, बझाङ र बाजुरामा सामन्त थिए त। भैँसी पालेर सुन किन्ने परिवारका मान्छे त्यो सुन भैँसीको दुध बेचेको पैसा दिएन भनेर गर्दन रेटेका छैनन्। अनि कहाँ हुनुहुन्छ तपाईँ, कुन दुनियाँमा हुनुहुन्छ क्या?
यिनीहरूको यस्ता कुराहरू उजागर गर्ने मान्छे आइदिएनन् है डाक्टर साहब।
होइन त्यो त यता सुन्नुहोस् न,
तपाईँहरू पनि ढिलो ढिलो स्थापित हुँदैन, ढिलो बोल्दै हुनुहुन्छ।
हो होइन, यसमा के बुझिदिनुहोस् मनोजजी भने, मनोजजी बरु हेर्नुहोस् है मनोजजी, हामीले कहिलेकाहीँ इमान्दारी, सधैँ इमान्दारी बोल्नुपर्छ क्या। काङ्ग्रेस पार्टी भन्ने यो मामिलामा अलि उदार छ। जस्तो काङ्ग्रेसले के भन्छ भन्नुहुन्छ भने म पुँजीपति पार्टी हुँ भन्छ। साहित्य र शास्त्रले के परिभाषा गरेको छ भन्दाखेरि, साहित्य र शास्त्रले के परिभाषा गरेको छ भन्नुहुन्छ भने पुँजीवादीहरू चोर हुन्छन्, काङ्ग्रेसले एक्सेप्ट गरेको छ। पुँजीवादीहरू ठग हुन्छन्, एक्सेप्ट गरेको छ। पुँजीवादीहरू भ्रष्टाचारी हुन्छन्, त्यो एक्सेप्ट गरेको छ। पुँजीवादीहरू के हुन्छन्, व्यभिचारी हुन्छन्, त्यो पनि एक्सेप्ट गरेको छ काङ्ग्रेसले।
काङ्ग्रेसले
त्यस कारणले भाउजू पनि हटाएकी छन्, देउर पनि हटाएका छन्। हेर्नुहोस् है, त्यहाँ भाउजू पनि हटाएकी छन्, देउरहरू पनि हटाएका छन् काङ्ग्रेसमा। काङ्ग्रेसले आफ्नो चरित्र लुकाएको छैन।
सबै बाहिर ल्याएको छ,
भारतमा जन्मेको हो, भारतको बाहिरका नियममा जन्मेको हो, भारतप्रति उत्तरदायी जवाबदेही र जिम्मेवार छ। अनि पश्चिमाहरूले र कम्युनिस्टहरू के हुन्छन् भन्नुहुन्छ भने कम्युनिस्टहरू कलोवादी हुन्छन्। यिनी कलकत्तामा जन्मिए हुन्, तर यिनीहरूले कलकत्ताभन्दा बाहेकका देशहरूबाट, जुन ठाउँमा कलकत्ता छ नि त्यो कलकत्ताभन्दा बाहेकका देशबाट अलिकति बढी कलो आयो भने त्यो कलोवादीहरू उता जान्छन्, कम्युनिस्ट बन्छन्। हेर्नुहोस् है, बडो इन्ट्रेस्ट होइन, कम्युनिस्टहरू लुकाउने, कम्युनिस्टको चरित्रै हुन्न क्या, त्यो चरित्रै हुन्न।
आफ्नो असली चरित्र लुकाउँछ होइन कम्युनिस्टले?
अनि कलोवादीको कहाँ चरित्र हुन्छ?
चरित्र त के हुन्छ तिनीहरूको?
त्यो चरित्रै हुँदैन। जस्तो म भन्दैछु तपाईँलाई मनोजजी,
चरित्र नभएको चरित्र चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
कम्युनिस्ट सुन्नुहोस् है, एउटा म भन्छु त्यसपछि तपाईँको जवाब दिउँला।
हजुर,
जस्तो तपाईँको भन्नुहोस् न, रिम बेलायतमा खडा हुने, नेपालमा समाजवाद स्थापना गर्ने। हेर्नुहोस् है, युरोपको सबैभन्दा पुरानो ट्रेडिसनल देश हो के अरे बेलायत, जहाँ राजसंस्थात्मक शासन प्रणाली छ।
रिम
त्यहाँको कलो खाएर नेपालमा समाजवादी शासन व्यवस्था स्थापना गर्ने। हेर्नुहोस् है, हेर्नुहोस्। अनि लाल सलाम कसले बनाइदिए? ऊ अमेरिकाले बनाइदियो, लाल सलाम भन्न सिकाएको। अनि कमरेड भन्न कसले सिकायो? रोमन साम्राज्यका प्लेटोले सिकायो। हेर्नुहोस् है यिनीहरूको चरित्र। त्यस कारण के बुझ्नुहोस् भन्नुहुन्छ भने यिनीहरूको चरित्रै छैन। चरित्र कस्तो छैन भन्नुहुन्छ? पानीको के चरित्र हुन्छ? पानीको के चरित्र हुन्छ? ढुङ्गाको के चरित्र हुन्छ? हाइनाको के चरित्र हुन्छ? सुँगुरको के चरित्र हुन्छ? यी चरित्रविहीन हुन्।
कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने कलोवादी चरित्र भन्नुहोस्, जसले खान दियो त्यसैका निमित्त भोग दिने एकछिन, त्यो थोरै अर्कोले कलो दिन बित्तिकै त्यसले के गरिदिन्छ भन्नुहुन्छ भने त्यो अगाडिको पहिलाको कलो दिनेलाई छोडेर अर्को कलोवादीको चाहिँ भोग दिन्छ। त्यस कारणले कम्युनिस्ट भनेको ती हुन् र हामीले त्यसरी बुझ्नु पर्दछ क्या मनोजजी। त्यस कारणले चरित्रविहीन छन्, आदर्शविहीन छन्, नैतिक नत्र यता सुन्नुहोस् त तपाईँले मलाई बा भन, मलाई बा भन भन्छ कसैले?
होइन, यी सबै हजुर
मलाई बा भन भन्छ। मेरो किताब लगेर प्रचार गरिदेऊ भन्छ कसैले? मेरो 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 किताब लेखिदेऊ अरे, मेरो
मेरो बारेमा मलाई फलो गर, मेरो बारेमा कमेन्ट गर, अनि मेरा भिडियोहरू सेयर गर भनेर पार्टीमा व्हिप जारी गर्छ।
सेयर गर, त्यो होइन, मेरो श्रीमतीको पनि लेखिदेऊ अरे, मेरो श्रीमतीको पनि लेखिदेऊ अरे, अनि
अनि श्रीमानको छवि बचाउनलाई श्रीमती बोल्न थाले फेरि।
बोल्छन्। अनि के अरे अर्को विषय के छ मनोजजी भने बडो इन्ट्रेस्टिङ, निम्न माध्यमिक तहमा साहित्य पढाइ हुन्छ। अब त्यो योग्यताको मान्छेले साहित्यको किताब लेख्यो होला भने कसैले विश्वास गर्छ? साहित्यका नर्म्स हुन्छन्। म पनि साहित्यको विद्यार्थी हुँ, अहिले विद्यार्थी हुँ त्यो साहित्यको। साहित्यका नर्म्स हुन्छन्, साहित्यका जेन्डा हुन्छन्। अनि त्यो नबुझेको मान्छेले किताब प्रकाशित गर्यो अरे साहित्यको भने मान्छे के बुझ्छ? त्यस कारणले के बुझ्नुहोस् मनोजजी भने संक्षेपमा अहिले थोरै मात्रै के बुझ्नुहोस् भने कम्युनिस्टहरू कलोवादी हुन् र चरित्रविहीन हुन्छ। त्यस कारणले मैले त कम्युनिस्टको त्यो फिलोसफी नै गलत छ भने, जस्तो मार्क्सवाद भनेको ठगशास्त्र हो, मार्क्सवाद भनेको लुटशास्त्र हो, मार्क्सवाद भनेको चाहिँ नि आपराधिक शास्त्र हो, आपराधिक शास्त्र हो, यसले अपराध मात्रै गर्छ, ठग्छ मात्रै, यसले लुट्छ मात्रै। मैले जुन भनिराखेको छु नि त्यो पुष्टि भएको छैन नेपालमा। एकचोटि टेस्ट गर्नु दुइटाले सँगै राखेर
नेपालमा त पुष्टि भएको छ,
संसारमा पुष्टि भएको छ भनेको मैले भने नि त मनोजजी, म बारम्बार ती दार्शनिकको नाम लिने गर्छु क्या। हङ्गेरीका चाहिँ पछि राष्ट्रपति पनि भए, उनी समाजवादी नेता हुन्, वाल्टर बेन्जामिन। उनी जतिको साहित्य मार्क्सवादको बारेमा धेरै अध्ययन गर्ने मान्छे संसारमा कोही पनि छैन। त्यो भनेर उनलाई परिचय, उनको परिचय चाहिँ वाल्टर बेन्जामिन। उनले के भने भने Marxist they are not aura, they are mechanical reproduction भने। यिनीहरू फोटोकपी हुन्, औरा भनेको हङ्गेरियन भाषामा सत्य भन्ने हुन्छ, यिनीहरू सत्य हुँदै होइनन् भने वाल्टर बेन्जामिनले।
सबैभन्दा बढी मार्क्समा अध्ययन गरेका
सबैभन्दा विश्वमा सबैभन्दा बढी मार्क्सवादमा अध्ययन गर्ने व्यक्ति भनेका वाल्टर बेन्जामिन हुन् हङ्गेरीका।
उनले लास्टमा यिनीहरू सत्य होइनन् भने
अहिले गुगल खोजेर हेर्नुहोस्, यिनीहरू सत्य रहन्छ। मार्क्सवाद भनेको मेकानिकल रिप्रोडक्सन हो, यो नाटक हो, यो प्रतिलिपि हो, यो सक्कली चाहिँ होइन, उनले भनेको वाक्य हो। त्यस कारणले हामी केमा भरममा नपडौँ।
विश्वले बुझेकै कारणले होला
अमेरिकामा के भयो देख्नु भएन? अमेरिकामा अस्ति डोनाल्ड ट्रम्पले चुनाव जित्नु र कमला ह्यारिसले चुनाव हार्नुको दुई तिनवटा कारणहरूमध्ये एउटा कारण म तपाईँलाई सुन्छु। कमला ह्यारिसको बाबु मार्क्सवाद पढाउने मास्टर भएको कारणले उनले चुनाव हारे हो।
विश्वबाट। त्यसो भए कम्युनिस्टहरू, मार्क्सहरू, लेनिन, जे जे वादहरू छन् यी कम्युनिस्ट भनाउँदाहरूको यो घट्दै जानुमा जनताले बुझ्दै, विश्वका जनताले बुझ्दै गयो त्यसो भए
विश्वको सबैभन्दा बुझ्दै गयो। त्यो त प्रमाणित गर्यो त अमेरिकाको चुनावले। मार्क्सवादी भएर होइन, फेरि मार्क्सवादको किताब पढाएका कारणले यसको बाद मार्क्सवादको टिचर थियो भनेर डोनाल्ड ट्रम्पले भनिदिइसकेपछि तिन चारवटा कारणमध्येमा एउटा कारण त्यो थियो। त्यो कारणले 20% के अरे चुनाव हार्नुको हैसियत प्राप्त हुन्छ। अहिले एउटा कुरा त हामी सत्य मानौँ न मनोजजी, विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका हो।
हो।
अनि ब्रिटिस उपनिवेशबाट के अरे निस्केपछि निस्किसकेको देश अहिले कार्यकारिणी राष्ट्रपति भएको मुलुक मानौँ, गणतन्त्रात्मक मुलुक मानौँ, गणतन्त्रात्मक मुलुक मानौँ र संसारका सबैभन्दा सभ्य नागरिक छन् भन्ने पनि मानौँ न हामी। अनि संसारका सबैभन्दा सभ्य नागरिकले के अरे मार्क्सवादलाई के भने रेडिकल लेफ्ट भन्थ्यो उसले चाहिँ नि डोनाल्ड ट्रम्पले। अनि 1960को मार्टिन लुथर किङको जुन आन्दोलन छ नि, हो त्यो आन्दोलनसँग त्यो मार्क्सवादको रिलेसन छ।
हजुर,
यो अहिलेको मेरो प्रतिद्वन्द्वी पनि 1973मा त्यो चाहिँ के अरे मार्टिन लुथर किङ जुनियरको चाहिँ फलोवर्स थिए भनेर भन्दा बित्तिकै चुनावको परिणाम के हो?
समाजवादको कुरा उठाउनेले पनि त देशलाई उभ्याउन सकेन नि डाक्टर साहब।
समाजवाद भनेको त पूर्वीय सभ्यताको then हो। त्यो त मार्क्सवादले चाहिँ के गरिदियो तपाईँको भन्नुहुन्छ भने मार्क्सवादले चाहिँ ठगशास्त्रसँग ल्याएर जोड दिएको। हाम्रो पूर्वीय सभ्यतामा जुन छ नि, पूर्वीय सभ्यतामा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया हो, त्यो समाजवाद भनेको, त्यो साम्यवाद भनेको। यहाँ त के गरिदियो भन्नुहुन्छ भने हामी कहाँ भएको चाहिँ छ नि, हामी कहाँ गएको सद्गुणहरू, हामी कहाँ भएको उपयुक्तताहरू, हामी कहाँ भएको सान्दर्भिकताहरू, हामी कहाँ भएको वैज्ञानिकताहरू ल्याएर कपी पेस्ट गर्यो।
नेपालमा अहिले काङ्ग्रेसले कुन वाद बोकेछ डाक्टर साहब?
काङ्ग्रेसको त अहिले काङ्ग्रेस पुँजीवादी हो त, मैले अघि भने नि, त्यो सबै गर्न पाउने पार्टी हो क्या त्यो। त्यसमा सबै किसिमका पार्टीहरू पनि, त्यो व्यक्तिहरू पनि अटाउँछन्। त्यसमा
हिजो टाउको काट्नेहरू पनि अटाए।
अटाए, घडी चोर्नेदेखि बाख्रा चोर्नेसम्म पनि अटाउँछन्, के अरे नेपालीलाई भुटानी बनाएर बेच्ने पनि अटाउँछन्। काङ्ग्रेसमा सबै त्यो प्रकृतिका छन् भन्ने होइन, त्यहाँ केही सज्जनहरू पनि छन्, ती सज्जनहरू पनि त्यहाँ अटाउँछन् क्या। त्यस कारणले काङ्ग्रेसले आफ्नो चरित्र चाहिँ भुलेको छैन है, म त्यो देख्दिनँ। काङ्ग्रेसले चाहिँ, काङ्ग्रेस पुँजीवादी पार्टी हो, काङ्ग्रेस पुँजीवादी सरकार संस्कारमा छ, त्यहाँ गरिब पनि छन्, त्यहाँ धनी पनि छन्, धनी पनि छन्। र देखिएको अहिले के छ भने मेजोरिटी चाहिँ
अनि नेपालमा वास्तवमा भ्रष्टाचार विरुद्ध भ्रष्टाचार गरेको आरोपमा सबभन्दा बढी सजाय भोग्ने पनि काङ्ग्रेसीहरू नै छन्।
काङ्ग्रेस हो। त्यस कारणले पुँजीपति पार्टी हो क्या। त्यस्ता पुँजीपतिमा भ्रष्टाचारी पनि हटाउँछ, दण्डित पनि हुन्छन्, इमान्दार पनि हुन्छन् है।
तर भ्रष्टाचार गरेर नेकपा एमालेमा त दण्डित भएको देखिँदैन।
त्यसमा होइन, यसो यता सुन्नुहोस्, कम्युनिस्ट र काङ्ग्रेसको बिचमा अलिकति भिन्नता छ। कम्युनिस्टले राज्य कब्जा गरेको छ, कम्युनिस्टले राज्य कब्जा गरेको छ क्या। राज्य भनेको के हो, के बुझ्नुहोस् भने अस्थायी राजनीतिक संयन्त्र मात्रै नबुझ्नुहोस्, राज्य भनेको चाहिँ स्थायी संयन्त्र बुझ्नुहोस्। स्थायी संयन्त्र चाहिँ कम्युनिस्टहरूको कब्जामा छ। उनीहरूका विरुद्धमा मुद्दा लाग्दैन, उनीहरूका विरुद्धमा मुद्दा दर्ता हुँदैन, उनीहरूका विरुद्धमा मुद्दा दायर हुँदैन। जस्तो एउटा उदाहरण के दिउँ तपाईँलाई भने महेश बस्नेतका विरुद्ध मुद्दा लाग्दैन, शोभा पाठकका विरुद्ध साइबर अपराध मुद्दा लाग्छ। यसको अर्थ के हो भन्नुहुन्छ भने कम्युनिस्टहरूले चाहिँ के छ भने राज्य कब्जा गरेका हुन्छन् क्या। राज्य कब्जा उनीहरूको चाहिँ उद्देश्य नै किन आपराधिक छ नि त। आपराधिक उद्देश्य भए उनीहरूले के गर्छन् उनीहरू भने पहिला स्थायी सत्ता कब्जा गर्छन्, त्यसपछि अस्थायी सत्ता कब्जा गर्ने कम्युनिस्टहरूको। तर त्यो विषय छ नि, त्यो विषय काङ्ग्रेस बुझ्दैन। काङ्ग्रेसमा त्यो बुझ्न सक्ने क्षमता भएको व्यक्ति पनि छैन।
यहाँ त अहिले त तपाईँको व्यवस्था र यो वाद, समाजवाद, तपाईँले पुँजीवाद होइन, साम्यवाद, यी वादहरू एउटा देखाइने नाटक हुन्।
फर्चुनेटली
यिनीहरूको एउटै वाद हो, देश लुट्ने वाद भन्छन् क्या स्वागतजीहरू।
होइन, यसो यसमा के छ भन्नुहुन्छ भने यसमा यिनीहरूको जुन हरकत छ नि त्यो होइन, त्यो वाद होइन, तिनीहरूलाई वादलाई चाहिँ के भनौँ भन्नुहुन्छ भने वादलाई अलिकति छुट्टै राखौँ, एकछिन वादलाई छुट्टै राखौँ र यिनको चरित्र हेरौँ।
अलग अलग नाम गरेको एउटै पार्टी हो अरे क्या यिनीहरू।
त्यो वादले यिनीहरूलाई गभर्न गरेको चाहिँ देखिँदैन। तर नेपालका कन्टेस्टमा के छ भने मैले त्यस कारणले तपाईँलाई एउटा शब्द भनेको छु नि मनोजजी, यिनीहरू श्रेणीविहीन हुन् क्या।
हजुर,
त्यो श्रेणीविहीनले त्यो वाद बुझ्ने हैसियत राख्दैन क्या। त्यस कारणले देख्ने होइन, देख्नेले होइन, यता होइन, एउटा होइन यसो यसो होइन, यसो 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 राज्यका जीवनमा छ नि मनोजजी, राज्यका जीवनमा, सबै राज्यका जीवनमा यस्ता क्रियाहरू हुन्छन्, यस्ता क्रियाहरू हुन्छन् राज्यका जीवनमा।
तर सत्तामा पुग्ने हैसियत त राखे नि डाक्टर साहब। देश उनीहरूकै हातमा छ, प्रधानमन्त्री उनीहरूकै छन्, राष्ट्रपति उनीहरूकै छन्, सारा मन्त्रीहरू उनीहरूकै छन्, आज अख्तियार उनीहरूकै, प्रहरी उनीहरूकै, आर्मी सारा
हिजो आई काङ्ग्रेस हुँदाखेरि इन्डियामा के थियो? हिजो थियो, एकचोटि थियो। अनि अहिले हामी कहाँ के छ भन्नुहुन्छ भने हामी अत्यन्त ट्रान्जिसनल पिरियडमा छौँ। र अर्को विषय के हो भने राजा नभएका देशहरूमा यस्तो प्रक्रिया र पद्धति हुन्छ। जस्तो अहिले इटालीमा के छ, अहिले फ्रान्समा के छ, तपाईँ जुन देशको महान इतिहास छ त्यो इतिहास जीवित हुँदाहुँदै पनि अहिले फ्रान्समा के छ र चाहिँ इटालीमा के छ त्यहाँबाट पनि देख्न सक्छौँ। अफ्रिकन देशहरूको चाहिँ हरकतबाट पनि हामी त्यो विषय देख्न सक्छौँ। र हामीले अहिले प्रत्यक्ष भोगिराखेको जुन विषय छ नि, यो विषय त्यो अफ्रिकामा राजा नहुने देशहरूमा, के अरे युरोपका राजा नहुने देशहरूमा त्यो विषय देखिन्छ। र हामी कहाँ के छ भन्नुहुन्छ भने पेटे प्रणालीका कलोवादीहरू शासकीय स्वरूपमा भएका कारणले र श्रेणीविहीनहरू शासकमा भएको कारणले गर्दाखेरि अघि तपाईँले भनेको प्रश्नको सान्दर्भिकता अलि बढेर गएको हो कि जस तपाईँले चाहिँ यिनीहरू विभिन्न चरित्रका, विभिन्न आपराधिक चरित्रका एउटै अनुहार हुन् भन्ने हामीले देखेका छौँ।
एउटै अनुहार हुन्।
तर यिनीहरूको अलिकति सूक्ष्म विश्लेषण गऱ्यो भने यिनीहरूको प्रकृति चाहिँ फरक छ है। फेरि मैले अघि जसरी भने नि कलोवादी यिनीहरू कलोवादी नै हुन् टोटालिटीमा, तर यी कलोवादीको प्रकृति जुन छ नि त्यो प्रकृति चाहिँ भिन्न छ। जस्तो काङ्ग्रेसमा अघि तपाईँले भन्नुभयो नि, काङ्ग्रेसमा भ्रष्टाचार गर्छ, कोही जेल पनि जान्छ, कोही मजाले बस्छ पनि काङ्ग्रेसमा चाहिँ। कम्युनिस्टमा भ्रष्टाचार गर्छ, तस्कर गर्छ, व्यभिचार गर्छ, तर ऊ चाहिँ मुद्दा लाग्दैन। फरक चाहिँ त्यो हो। काङ्ग्रेसले एक्सेप्ट गर्छ, काङ्ग्रेस पार्टी भ्रष्टाचारी पार्टी हो भनेपछि एक्सेप्ट गर्छ काङ्ग्रेसले चाहिँ, किनभने केही छन् नि त, त्यो प्रकृति त्यो छ नि त। प्रकृतिले के स्वीकार गर्यो भने हामी कहाँ केही भ्रष्टाचारी, तर कम्युनिस्टले त्यो स्वीकार गर्दैन। जस्तो सुकुम्बासी जग्गामा घर बनाएको छ, सुकुम्बासी जग्गामा घर बनाएको छ जहाँ आफू बस्छ ओरिजिनल भन्छ, र अर्को ठाउँमा के गर्छ भने भैँसेपाटी जस्तो ठाउँमा घर दरबार बनाउँछ,
कोटेश्वरमा बनाउँछ, कलङ्कीमा बनाउँछ।
बनाउँछ। अनि के अरे यता सुन्नुहोस् फेरि अर्को तपाईँले ठ्याक्कै कोटेश्वर भन्दा बित्तिकै सम्झाइदिनु भयो। अर्को के हुन्छ भन्नुहुन्छ भने एसएलसी पास भएको कि होइन, एउटा पूर्व प्रधानमन्त्रीको मसँग जानकारी छ, जानकारी दिएको छ, त्यो प्रधानमन्त्रीको एसएलसीको प्रमाणपत्र पास गरेको हो कि होइन भन्ने यकिन छैन। त्यो कम्युनिस्ट हो, त्यसलाई मुद्दा लाग्दैन, उसले कम्युनिस्ट भनेर आफूलाई परिभाषित गरेको छ, त्यस कारणले उसलाई मुद्दा लाग्दैन
समग्रमा डाक्टर साहब, जस्तै यिनीहरूको यो व्यथिति विसङ्गति जे जे कुराहरू तपाईँले भन्नुभएको छ जनताले बुझ्दै गए। जनताको नासो जनतालाई भनेर छोडेर जानुभएका राजाले पनि अब मलाई साथ दियो भनेर मागिसके। यो अवस्थामा हाम्रो अपराध जनताले थाहा पाइसके, हामी सुरक्षाकर्मी बिना हिँड्न सक्दैनौँ। अब राजाले पनि स्वामित्व लिन्छु भनेर एउटा आफ्नो आवाज दिइसके। अब हाम्रो कुनै ठाउँ छैन भनेर नेताहरू म अतालिएको र जनताहरू सडकमा आउने वातावरण बनेको हो।
हो।
अब के छ भन्नुहुन्छ भने, अब के छ भने अब त जेल लाउनु दिन्नन्। नोइडा र चाहिँ मध्य प्रदेशतिर पनि मार्सीवाद चल्दैन, नोइडा र मध्य प्रदेशतिर पनि मार्सीवाद चल्दैन नि त। अहिले त कलै दिन्न, फेरि त्यसले मात्रै दिँदैन, उताबाट पनि दिन्न, फेरि कलो उताबाट त कलो बन्द गरिदिइसक्यो, कलो बन्द गरिदिइसक्यो। अब यो मुलुकभित्र, मुलुकको जुन टेरिटोरी छ नि त्योभित्र जनताले बस्न दिँदैन।
यिनीहरूलाई
यसले किताब विमोचन गरे भन्नेको तलको कमेन्ट हेर्नुहोस् त। अनि प्रधानमन्त्री हस्पिटल भएको हेर्नुहोस्, नैतिकता छ भने, इमान्दारिता छ भने, सच्चरित्र छ भने, जवाबदेही जिम्मेवार र उत्तरदायित्व छ भने प्रधानमन्त्रीले बिरामी भएको फेसबुकको कमेन्टकै आधारमा एक मिनट पनि प्रधानमन्त्रीलाई त्यो नैतिक अधिकार हुँदैन संसदीय व्यवस्थामा बस्नलाई।
त्यहाँ बस्नलाई, त्यो कुर्सीमा बस्न,
त्यस कारणले संसदीय व्यवस्था के भनिन्छ थाहा छ? Political reality and political morality भनिन्छ। संसदीय व्यवस्था कानुनले भन्दा नैतिकताले बढी गभन हुन्छ। म संसदीय व्यवस्थाको प्रधानमन्त्री हुँ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई लाग्छ भने उहाँका विरुद्धमा गरेका कमेन्टका आधारमा उहाँलाई एक सेकेन्ड पनि प्रधानमन्त्रीको पदमा बस्ने अधिकार छैन।
त्यो त जन्मदिनकै उपलक्ष्यमा तपाईँको 90% गाली खाएका छन् उनले, शुभकामना पाउनुको साटो गाली खाएका।
त्यो संसदीय व्यवस्थाको इतिहास, संसदीय व्यवस्थाको हेर्नुहोस् त, तपाईँलाई यिनीहरूको ज्ञानको स्तर हेर्नुहोस् त। के अरे प्रतिपक्षी दलको नेता बस्दा प्रधानमन्त्री संसदमा बस्दैन, अनि प्रधानमन्त्रीले भाषण गर्दा के अरे विपक्षी दलको नेताहरू संसदमा हुँदैन। अनि संसदीय व्यवस्था भनेर गफ छुट्ने, थाहा छ, बुझिआएर छ संसदीय व्यवस्था भनेको के हो। त्यस कारणले घडी चोरहरू सुशासन समितिको सभापति हुन्छन्, त्यस कारणले सहकारी ठगहरू कानुन मन्त्री हुन्छन्। हेर्नुहोस् त, लाज लाग्दैन? कानुन मन्त्री भएको मान्छे, कानुन मन्त्री भएको मान्छे सहकारीको ऋण तिर्न मैले पनि पर्छ है भन्ने हिस्सा महसुस गरेर सुवासिनीसँग नकल डिभोर्स गरेको, त्यहाँभन्दा निच, त्यहाँभन्दा तल्लो आचरण के हुन्छ? त्यो त मान्छेमा होइन, जनावरमा पनि त्यो आचरण हुँदैन।
यी सबै कुरालाई बुझेरै एउटा आन्दोलन चर्किरहेको छ। राजाले आह्वान गर्नुपर्छ, अर्को पनि योभन्दा अझ अल्टिमेटम सहित यो सम्बोधन आउन सक्छ भनेर आकलनबाजी गरेका छन् क्या यिनीहरू। सन्नाटा छाएको कारण त्यही हो। राजाको अर्को एक हप्ते वा एक महिने अल्टिमेटम सहितको सम्बोधन पनि आउन सक्छ भन्ने कुरा पनि आकलन काटेको छ। आउन सक्छ नि, किनभने जनतालाई आह्वान गरिसक्नुभयो होइन।
आउन सक्छ
अब राजा नै फर्किनु भयो भने कुन मोडेलको फर्किनुपर्छ, यसमा स्पष्ट धारणा के छ डाक्टर साहब?
होइन। यसमा क्लियर के छ भने मनोजजी, हाम्रो 9000 वर्षको जीवित इतिहास छ, नामै लेखिएको इतिहास 9000 वर्षको करिब तलमाथि छ। हाम्रो पूर्वीय दर्शनले स्थापित गरेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको एउटा हैसियत निर्धारण भएको छ। हेर्नुहोस् है, त्यो निर्धारण के भएको छ भन्नुहुन्छ भने नम्बर 1, सार्वभौम सत्ता सम्पन्न देशको राजा सार्वभौम सत्ता सम्पन्न हुन्छ र 21औँ शताब्दीमा एउटा नयाँ वेब एउटा के विकसित भयो भने त्यसलाई कानुनले निर्देशित गर्नुपर्छ भन्ने विषयमा। त्यस कारणले राजाको हैसियत सार्वभौम सत्ता सम्पन्न हुन्छ भन्ने कुरा बुझ्नु पर्यो एउटा विषय। अर्को विषय हाम्रो शास्त्रले र हाम्रो अभ्यास र इतिहासले स्वीकार गरेको हाम्रो मौलिक चरित्र के हो भन्नुहुन्छ भने भूको स्वामी हो है राजा, अर्थात् हाम्रो भूमिको स्वामी हो। पृथ्वी स्त्रीलिङ्ग हो, यसको स्वामी यसको श्रीमान राजा हो भन्ने कुरा स्वीकार गर्यो। अर्थात् यो भूमिको सुरक्षाको सबै सुरक्षाधिकार राजामा हुन्छ भन्यो। यसले के इन्डिकेट गर्यो? इन्डिकेट के गर्यो भन्दाखेरि राजा परमाधिपति हुन्छन् है, राजा राष्ट्रिय सुरक्षाको सबैभन्दा माथिल्लो निकायमा हुन्छन् है। त्यस कारणले भूमिको संरक्षण गर्ने जिम्मा राजामा हुनुपर्दछ भन्ने कुरा इन्डिकेट गर्यो। अर्को के गर्यो मनोजी भने जनपद, विभिन्न जनजातिहरूको बीचमा एउटा नायकको भूमिका राजाले खेल्नु पर्दछ र त्यसले नै राष्ट्रिय एकताको स्थापित गर्न सक्छ। भूको स्वामी, जनपदको नायक र राष्ट्रिय सुरक्षाको सबैभन्दा माथिल्लो पदोस्थापनमा रहने व्यक्तिका रूपमा राजाको स्थापना हुन्छ। राजाले राज्य गर्छन्, शासन नागरिकका शासकहरूले गर्दछन्, नागरिकले जसलाई प्रतिनिधित्व गर्छन्, तर त्यो शासक गर्ने शासक राज्य गर्ने राज्यको भन्दा राज्यको अधीनस्थ हुन्छ। हो त्यो प्रकृतिको के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना हुन्छ।
विभिन्न टीका टिप्पणी, कसैले जनमत सङ्ग्रह कुरा गरेका हुन्छन्, कसैले जनताबाट निर्वाचित कार्यकारीको कुराहरू गरेका छन्।
होइन, यतो सुन्नु, त्यो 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 श्रेणीविहीनहरूले उठाउने हो। मैले फेरि भने मैले बारम्बार भनेको छु, म डिबेट गर्न तयार छु त्यो विषयमा, टेक्स्टै अगाडि राखेर डिबेट गर्न तयार छु। जस्तो तपाईँले भन्नुभयो, राजा कहिले पनि निर्वाचनबाट जितेर राजा भएको इतिहास छैन। आज 3000 वर्षको इतिहास छ, 3000 वर्षको इतिहास छ। प्राचीन ग्रिस र रोम साम्राज्यको इतिहासदेखि आजका मितिसम्मको इतिहास छ। त्यो इतिहासमा के छ भन्नुहुन्छ भने मनोजजी, यिनीहरूले के अरे निर्वाचनबाट आएको नम्बर 1, निर्वाचनबाट आएको, जनमत सङ्ग्रहबाट आएको राजा कहिले पनि राजा हुँदैन, त्यो राज्य हुँदैन, त्यो शासक हुन्छ। शासक हुने हैसियत मात्रै राख्छ निर्वाचनले। त्यस कारणले के हो भन्नुहुन्छ भने राजा त्यो हुँदैन। र अर्को विषय चाहिँ मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, राजा संवैधानिक पनि हुँदैन है मनोजजी, यो कुरा तपाईँहरूले डिसिमिनेट गर्नुपर्छ।
राजा संविधानभन्दा माथि हुन्छन्
संवैधानिक राजा हुँदैन, कहिले पनि राजा संवैधानिक हुँदैन। यसको चाहिँ उदाहरण के हो मनोजजी भन्नुहुन्छ भने बेलायतका तीनटा दस्तावेजले त्यसको राजाको हैसियतको बारेमा स्थापित गरेको छ। त्यो 1215 को म्याग्ना कार्टा हो, 1627 को पिटिसन अफ राइट हो र 1688 को बिल अफ राइट हो। यसमा राजाको हैसियत स्पष्टसँग लेखिएको छ, राजा सार्वभौम सत्ता सम्पन्न हुन्छन्, राजा कहिले पनि संवैधानिक राजा हुँदैनन्। यी विषयहरू चाहिँ प्रष्ट र स्पष्ट हुन चाहिँ जरुरी छ। केही राजावादीहरूले
भने त जसले यो कुराहरू बोलेका छन् त्यहाँसम्म यो कुरो पुगोस् होइन त, किन आन्दोलित छन्, सबैसँग सहकार्य हुन्छ, तर कति साथीहरूले नबुझेर पनि बोलेको हुन सक्छन् यी कुराहरू, होइन त?
पुगोस्, मेरो अपेक्षा चाहिँ त्यो हो, किनभने गलत कुराहरू बुझ्नु हुन्छ नबुझ्ने हो। त्यस कारण यो विषयलाई चाहिँ विनम्रतापूर्वक अनुरोध तपाईँसँग के गरेँ भने जति सक्यो धेरै यो राजाको सार्वभौम सत्ताको प्रश्नका सन्दर्भमा र राजाको हैसियतका बारेमा चाहिँ प्रस्ट्याइदिनु म तपाईँलाई विनम्र अनुरोध गर्छु।
हजुर, यो आन्दोलन र राज संस्थाको स्थापना पछिको तपाईँको धारणा जनतालाई केही सम्बोधन छ वा विभिन्न सङ्घ संस्थाहरूलाई केही भन्न चाहनुहुन्छ वा महाराजलाई नै तपाईँको केही आग्रह छ?
होइन, म महाराजलाई सुन्नुहोस्, म बडो विनम्रतापूर्वक निवेदन गरेँ, हामी सत्यताको धरातलमा बस्ने योग्यता भएका मान्छे भएको कारणले के भने भन्नुहुन्छ भने मैले महाराजलाई सल्लाह दिनुपर्ने अवस्था छैन, तर राज्य सञ्चालन गर्ने विधि जुन छ नि मनोजजी, विधि राज संस्थाको पुनर्स्थापना, राज संस्थाको पुनर्स्थापनापछि राज्यको पुनःसंरचना र गणतन्त्र र कलोवादीहरूको छानबिन, गणतन्त्र र कलोवादीहरूपरको छानबिन र त्यसभन्दा पछाडि सौर्य साम्यवादको यात्रा तय हुनुपर्दछ भन्ने मेरा चारवटा एजेन्डाहरू रहेका छन्। यो कुराको पनि तपाईँले चाहिँ विशेष गरिकन डिसिमिनेट गरिदिनु होला, जसको परिणाम राजसंस्था पुनर्स्थापनाका निमित्त सहयोग गर्दछ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद।